नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि 2026 जुन 27 तारिकको राशिफल लिएर निशान ज्योतिष तपाईँहरूसँग उपस्थित भएको छु। तपाईँलाई जहिले पनि कुनै न कुनै तपाईँलाई टिप्स दिने क्रममा यदि तपाईँहरूलाई धेरै ऋण छ, धेरै टेन्सन छ भने सम्झिनुहोस्, भगवान्ले अर्को दरवाजा खोल्दैछ। जुन मान्छेलाई धेरै अत्याधिक झुन्डेर मरौँ वा खुदकुसी गरौँ भन्ने हुन्छ, त्यहाँ केही न केही तपाईँलाई अपर्च्युनिटी पनि दिएको हुन्छ। जस्तै छ भने नरेन्द्र मोदी कुराहरू पहिले एकपल्ट यस्तो यस्तो उहाँ वाक्कै भएर हिमालतिर लाग्नुभयो, त्यही भएर आज देशको प्रधानमन्त्री दुनियाँले मान्छ। कुनैले मान्छे जो मान्छेलाई नि अत्याधिक टेन्सन जब आयो नि, मतलब तपाईँको भाग्य खुल्दैछ। धेरै गर्मी भयो, धेरै घाम भयो भने पानी आउँछ, यो तपाईँको राम्रो पोइन्टको सङ्केत हो। तर त्यसमा तपाईँ निक्लिन सक्नुपर्छ। यदि त्यसमा निक्लिनु भएन भने त्यो लाइफभर तपाईँलाई दुःख हुन्छ। यो तपाईँलाई जब धेरै टेन्सन आउँछ तपाईँलाई खुसी हुनुहोस्, अब मेरो राम्रो दिन आउँदैछ भन्ने एउटा सिम्टम हो। त्यस्तै आज तपाईँलाई राशिफल लिएर फेरि उपस्थित भएको छु। राशिमा 12 राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। आज मेष राशिको अलिक त्यति राम्रो योग छैन। तपाईँहरूलाई अलिकति बिहानदेखि नै अलिकति टेन्सन हुने, झमेला लफडा हुने, अलिकति भने जस्तो नहुने। आज शनिबारको दिन भए पनि त्यसको मेष राशिको साथीभाइलाई अलिकति टेन्सन हुने, वाद विवाद पर्ने, अर्काको झमेला पर्ने, कुनै पनि मानसिक टेन्सन अत्याधिक हुने योग छ। भाग्य फलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसैले ओम शनि देवाय भनेर शनि मन्दिरमा गएर कालो कपडा गरिबहरूलाई दान दिनुभयो भने तपाईँको भाग्यमा केही सुधार आउँछ। मेषपछि वृष राशि। वृष राशिको आज अत्यधिक राम्रो योग छ। नयाँ काम हुने, नयाँ कामको वातावरण बनाउने, आम्दानीको स्रोत खुल्ने, प्रेममा सफल हुने, कुनै पनि नयाँ कामको योजना आउने, आम्दानी बढ्दै जाने, मतलब भाग्य फलको हिसाबले 90% भाग्यको योग छ। अझ हनुमानको मन्दिरमा गएर हनुमानको पूजा गर्नुभयो भने त्यो भाग्यमा अझ सुधार आउँछ। आज शनिबारको दिन भयो, पछि शनिबारको दिन चाहिँ हनुमान शनिको यस्तो अलिक प्रभाव धेर हुन्छ। त्यस्तो वृश्चिकपछि मिथुन राशि। मिथुन राशिको आज राम्रो योग छ। पुरानो रोगहरू नियुक्त हुने, पुरानो फँसेका पैसाहरू आउने, यात्रामा सफल हुने, मतलब मिथुन राशिको भाग्यफलको हिसाबले 80% भाग्य छ। यसमा अझ तपाईँले गरिबलाई खाना, 5 जना गरिबलाई बोलाएर खाना खुवाइदिनु भयो भने तपाईँको यसको भाग्यमा अझ राम्रो हुन्छ। मिथुनपछि तपाईँको मिथुनपछि कर्कट राशि। कर्कट राशिको भाग्य आज त्यति राम्रो योग छैन। तपाईँलाई अलिकति वाद विवाद पर्ने, अलिकति झमेला झन्झट आउने, यात्रामा केही मात्रामा चोटपटक लाग्ने, भाग्य फलको हिसाबले तपाईँलाई जति गरौँ त्यति मात्रै आउँछ, त्योभन्दा फाल्टु मिहिनेत अनुसारको फल त्यति अलिक आउँदैन। भाग्य फलको हिसाबले 65% भाग्य राख्न कर्कट राशि सफल भएको छ। त्यसैले तपाईँले आज अलिकति गरिबलाई खाना खुवाइदिनु भने त्यसमा केही मात्रामा सुधार आउँछ। कर्कटपछि सिंह राशि। सिंह राशिको आज राशिफलको हिसाबले सबैभन्दा खराब भाग्य योग छ। सिंह राशि भएको साथीभाइको बिहानदेखि अलिकति जिउ बोधो हुने, अलिकति शरीर पनि अस्वस्थ जस्तो भएको हुने, जस्तै तपाईँलाई कसैको वाद विवादमा पर्न सक्ने, अलिकति खर्चहरूको स्थिति बढ्न सक्ने, भाग्यफलको हिसाबले तपाईँहरूको सिंह राशिको 55% मात्रै भाग्य छ। यसमा नि ओम शनि देवाय भनेर शनि मन्दिरमा तेल चढाउनु भयो भने केही मात्रामा सुध्रिन सक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज राम्रो योग छ। तपाईँहरू बिहानदेखि नै बिजी हुने, नयाँ स्रोतहरू बन्ने, आफन्तसँग भेट हुने, पारिवारिक खुसी हुने, भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि अलिकति गरिबहरूलाई कालो कपडाहरू दान गरिदिनु भयो भने यसमा अझ राम्रो योग हुनसक्छ। कन्यापछि तुला राशि। तुला राशिमा आज राम्रो योग छ। तुला राशिको साथीभाइहरूको नयाँ योजना बन्ने, आफन्तहरूसँग भेट हुने, सन्तान पक्षबाट खुस हुने, प्रेममा केही सफल हुने, मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल भएको छ। यसमा नि गरिबहरूलाई 5 जना गरिबहरूलाई बोलाएर मिठो कुरो खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज मध्यम खालको योग छ। हिजो त्यति राम्रो योग थिएन, आज मध्यम खालको योग छ। तपाईँहरूले कुनै पनि काम गर्दा नआत्तिकन तपाईँको पुरानो रोगबाट बिस्तारै मुक्ति हुने, मतलब वृश्चिक राशिको साथीभाइले दौडधुप गर्दा विचार गरेर, मतलब भाग्यफलको हिसाबले 70% भाग्य छ। त्यसमा नि ओम शनि देवाय भनेर शनि मन्दिरमा गएर तेल चढाइदिनु भने केही मात्रामा यसमा सुध्रिन अझ राम्रो हुनसक्छ। 70% भाग्यको लिएर मध्यम खालको भाग्य भन्न सकिन्छ। त्यसपछि धनु राशि। आज भाग्यफलको हिसाबले राशिहरूमा अलिकति खराब राशिको योग पाउन धनु राशि सफल भएको छ। मतलब धनु राशिको त्यति राम्रो योग छैन। कुनै पनि काम गर्दा हतार नगर्नु, कुनै पनि अर्काको झमेला नपर्नु, कुनै वाद विवाद नपर्नु। तपाईँहरूको ओम शनि देवाय भनेर शनि मन्दिरमा गएर आज शनिबारको दिन पानी हालिदिनु भने 55% भाग्य भए पनि केही मात्रामा सुध्रिन सक्छ। त्यसपछि मकर राशि।
मकर राशिको आज राम्रो योग छ। मकर राशिको साथीहरू बिहानदेखि फुर्ती हुने, नयाँ साथीभाइसँग भेट हुने, पुरानो बिग्रेको कामहरू, पुरानो रोगहरूबाट मुक्त हुने, मतलब भाग्य फलको हिसाबले 75% भाग्य राख्न सफल भएको छ मकर राशि। यसमा नि गएर ओम शनि देवाय भनेर शनि मन्दिरमा तेल हालिदिनु भने अझ राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशिको आज त्यति राम्रो योग छैन। तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यति नै पाइन्छ, त्योभन्दा केही मात्रामा कमै पाउन सक्छ। कुम्भ राशिको साथीभाइहरूको अर्काको झमेला पर्ने, कुनै पनि खर्चको स्थिति बढ्ने, अनि तपाईँहरू कुनै वाद विवादमा पर्न सक्ने वा रोगहरू केही लाग्न सक्ने, तपाईँको झुटो आरोप लाग्न सक्ने। त्यस्तै कुम्भ राशिको भाग्यफलको हिसाबले 65% मात्रै भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि अझ गरिबहरूलाई खाना खुवाइदिनु भयो भने केही मात्रामा सुध्रिन्छ। कुम्भपछि सबैभन्दा लास्टको मीन राशि। मीन राशिको आज साथीभाइले अत्यधिक खुसी हुनुहोला। आज शनिबारको दिन उहाँहरूको लागि भाग्य उदय भएको छ। तपाईँको भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल भएको छ। तपाईँहरूको सानो शरीरहरूमा स्फूर्ति आउने, काम बढ्ने, नयाँ योजना बन्ने, कुनै प्रेममा विवाद भएको छ भने त्यसमा सफल हुने, मतलब तपाईँहरूको खुसियालीको माहौल हुने, अनि पुराना साथीभाइहरूसँग भेट हुने, पुरानो रोगबाट बिस्तारै मुक्त हुने, मतलब आज भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल भएको छ। त्यसमा अझ तपाईँहरूले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने यसमा अझ सुध्रिन्छ। त्यसपछि मीन राशि आज 12 राशिको मीन राशि भने यसरी नै भोलि फेरि तपाईँको 28 तारिक फेरि नयाँ राशिफल लिएर हजुरसँग उपस्थित भएको छु। तपाईँले जति खुसी र माया दिनुभएको छ, जसरी यसरी नेपाली भाषामा मैले राशिफल भन्न पाउँदा अत्यधिक खुसी रहेछ। हामी एउटा गोर्खाली वा हामी इन्डियन गोर्खालीहरू नेपाली भाषा बोलेर यसरी आफ्नो बोलीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामी गोर्खाली जातिमा अत्यधिक खुसी छ। यति भन्दै तपाईँहरूलाई जति पनि हामी हिन्दू धर्म, बङ्गाली, नेपाली, राजवंशी, मारवाडी जति पनि हिन्दू समाजहरूलाई यसरी नेपाली भाषामा भन्न पाउँदा हामी जुनसुकै धर्मको जुनसुकै जातको भने हिन्दू धर्म एउटै हो। जति हिन्दू धर्म मानिन्छ यी सबै हामी हिन्दू हौँ। त्यस कारण सबैले हाम्रो भाषा भिन्दै भने मेन कन्सेप्ट हिन्दू धर्म अगाडि बढाउनु हो। यति भन्दै बिदा चाहन्छु। जुन तपाईँले माया र खुसी दिनुभएको छ यसरी दिँदै जानुहोस्। भोलि फेरि 28 तारिकको राशिफल लिएर उपस्थित हुन्छु। नमस्ते, बिदा चाहन्छु।